हेलो नमस्ते जोरले सबैजनालाई। फेरि पनि म नयाँ भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु र तपाईहरुको हालखबर के कस्तो छ, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म आशा गर्दछु। र साथीहरू, बर्खाको अपडेट दिनुपर्दा हाम्रोतिर लगभग धान रोप्ने कार्यक्रमहरू सिद्धिसकेको छ। तपाईहरु देख्दै हुनुहुन्छ, धान रोपेर हामीले लगभग सकिसकेको छ, तर अझै पनि मूल फुट्न चाहिँ सकेन है साथीहरू। धान रोपेर चाहिँ हामीले सिद्धिसक्यौँ, तर मूल फुट्न भने अझै पनि सकेको छैन। गाह्रो छ साथीहरू, पानीको अभावले गर्दाखेरि जसोतसो बल्ल हामीले धान रोप्ने कार्यक्रमहरू सिद्ध्याउन सफल भयौँ। र साथीहरू, आजको दिन रहेको छ नागपञ्चमी। सम्पूर्णलाई नागपञ्चमीको धेरै धेरै शुभकामना छ है। हाम्रोतिर नागपञ्चमी पूजा चाहिँ आफ्नो पानी खाने मूलधारालाई एकदम व्यवस्थित तरिकाले पूजा गर्ने चलन रहेको छ साथीहरू। र समयमा पानी परोस्, मूल फुटोस् भनेर पूजा गर्ने गरिन्छ हाम्रोतिर। अनि हजुरहरूकोतिर चाहिँ के कस्तो हुन्छ कमेन्ट गर्नुहोला है। र साथीहरू, अब पूजा गर्नको लागि धूप अक्षताहरू तयार भइसकेको छ मेरो। अब भने पानीको मूल धारातिर म जान लागिरहेको छु है। र म पुगिसकेको छु यो पूजा गर्ने ठाउँमा। हामीले चाहिँ तिनवटा पानी खाने मूल धारामा चाहिँ पूजा गर्ने गरिरहेका छौँ। र यो चाहिँ पहिलो मूलमा है साथीहरू। र अहिले तपाईँ देख्दै हुनुहुन्छ हाम्रो नयाँ पुजारी भाइ निशान थापा है। र अर्को हुनुहुन्छ हाम्रो अग्रज ठुलोबा, पहिलाको पुजारी हुनुहुन्थ्यो र अहिले भने भाइ निशान थापालाई सिकाउँदै हुनुहुन्छ, पूजा के कसरी गर्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ उहाँले। नयाँ रहेको छ अहिले यो भाइ, नयाँ पुजारी है साथीहरू। व्यवस्थित तरिकाले पूजा गरिरहेको छ भाइले। कुखुरा देख्न सक्नुहुन्छ है तपाईँहरूले, कुखुरा। यतिखेर भने म पहिलो मूलधाराको पूजा सकिएर अर्को मूलधारामा पूजा गर्नेतर्फ जाँदैछु साथीहरू। र यसै क्रममा म तपाईँहरूलाई खहरे फाँटको हरियाली देखाउँदैछु है साथीहरू। धान रोपेर सकिसकेको छ, तपाईँ देख्दै हुनुहुन्छ। आजको मौसम भने एकदम शीतल रहेको छ, घाम पनि लागेको छैन र पानी पनि परेको छैन, एकदम क्लाउडी वेदर रहेको छ है साथीहरू। यो चाहिँ हाम्रो अर्को मूलधारा रहेको छ साथीहरू। र यो मूलधारालाई पनि हामीले पूजा गर्नुपर्ने हुन्छ। तपाईँ देख्दै हुनुहुन्छ खहरेको बाटो रहेको छ यो भने। र साइडमा देख्दै हुनुहुन्छ खहरे खेल मैदान है साथीहरू। राति चाहिँ डह्रो पानी परेको थियो, त्यही भएर दिन शीतलु रहेको छ है आज। र म अर्को तेस्रो मूलमा पनि आइसकेको छु साथीहरू पूजा गर्न। र पूजा हामीले लगभग सकिसकेका छौँ। नागराजा नाग देवताले सबैको रक्षा गरून् है साथीहरू। र म यतिखेर पनि पूजा सकिएर खानासाना खाएर म साथीभाइहरूसँग म बाहिर निस्केको छु। यसो ऊ त्यो पल्लो पारी देखिएको डाँडामा यसो खैरेकोट डाँडातिर यसो घुम्न जाऊँ कि भनेर म निस्किसकेको छु है साथीहरू। अहिले देखिएको गाउँ चाहिँ गोडेबास, सुनहरी, खहरे रहेको छ है साथीहरू। र माथि देख्दै हुनुहुन्छ खैरेकोटको डाँडा फेमस रक गार्डन रहेको छ साथीहरू।
भिडियो बनाउन कन्टिन्यू गर्नु न हजुर यार, के गरेको यार?
हामी जोडे पनि भिडियो बनाएर छोड्ने होइन है।
हामी चाहिँ बल्ल बल्ल आइपुग्न लाग्यौँ गाइज। बाटो चाहिँ भिडियोमा जति सजिलो देखिए पनि रियलमा चाहिँ अलिक अप्ठ्यारो नै थियो। बाटो चाहिँ पानीले पुरै खोलिसकेको छ, खाल्टाखुल्टी भएको रहेछ। जसोतसो आइपुग्यौँ हामी चाहिँ रक गार्डनमा।
खैरेकोट रक गार्डनमा है हामी साथीहरू। पुरै घारी भइसकेछ अहिले त। आजको मौसम यस्तै छ साथीहरू, घाम लागेन, पानी पर्ला जस्तो भयो। बल्ल बल्ल आइयो।
र गाइज, यो चाहिँ खैरेकोट रक गार्डनबाट देखिएको भ्यू है। खहरे फाँट रहेको छ, सुनहारी, गोर्जा, लेवा, ज्यापुन डाँडा, प्यारसिङ है साथीहरू। तपाईँहरू सबै गाउँहरू हामीले देख्न सक्नुहुन्छ। मस्त रहेको छ भ्यू। यो भिर पनि क्या खतरा देखिरहेको छ क्या।